Hi everyone, Sewa, namaste, welcome back to my new video. यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। र I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम आराम कुशलै छु। दसैँ एकदमै नजिक आइसकेको छ। यहाँहरूलाई दसैँको चाहिँ के भन्छ, अग्रिम नै भन्नु कि यो के भन्छ, अग्रिम शुभकामना।
हार्दिक मङ्गलमय शुभकामना अग्रिम।
र आज चाहिँ हामी ठ्याक्कसँगले कहाँ आइपुगेको छौँ, यो चाहिँ लेटाङको ठ्याक्क उता पुल देखाउनु त, यो पुल देखाएपछि सबैले थाहा पाइहाल्नुहुन्छ। हामी चाहिँ आज सब परिवार त होइन, म अनि मेरो छोरी अनि छोरीको पापा अनि छोरीको कोपा चाहिँ हामी घुम्न निस्केको आज चाहिँ फाइनल्ली।
अनि हाम्रो भान्जो पनि हिरो अवस्थामा।
अनि हामी चाहिँ आज घुम्न निस्केको छ। हाम्रो पापालाई चाहिँ लेटाङ घुम्न मन लागेको छ अरे, अनि त्यही भएर आज हाम्रो पापा घुम्न निस्किनु भएको छ। यहाँ पापा हुनुहुन्छ। कस्तो भइरहेको छ पापा?
मलाई मजै लागिरहेछ, राम्रै लाग्यो, रमाइलो लाग्यो। ऊ हेर्दा, पहाडतिर हेर्दा पनि खुसी लाग्यो।
खुसी लाग्दैछ? ल,
मलाई त खुसी लाग्छ यो पहाडहरू देख्दा।
के भएर भान्जो गाडीमा साह्रो डर।
घाम चाहिँ टन्टलापुर लागिरहेको छ। मिचुङ कता गयो?
मेरो चाहिँ पापा
यहाँ चाहिँ हाम्रो गाडी छ। यहाँ हाम्रो भान्जा हेलो, हाम्रो भान्जाको गाडी हो यो चाहिँ, आफ्नै स्वयं खुद।
हेलो
अनि सँगै मिचुङमा यहाँ हेलो मिचुङ।
हेलो।
अनि टक्कसँगले हामी चाहिँ यस्तो दामी ठाउँमा आइपुगेको छौँ। यो चाहिँ मोरङ्गी पुल रहेको छ, यति दामी देखिरहेको छ। तर के गर्नु, घामले चाहिँ अलिक हामीलाई पोलिरहेको छ, त्यही भएर हामी अब यहाँदेखि लाग्नुपर्ने हुन्छ गाइजहरू। सो हेर्दै गर्नुहोला हाम्रो भिडियो के कस्तो हुन्छ, तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
भान्जोको चस्मा कस्तो देखिरहेको छ?
र सँगै भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया पनि छोड्दै गर्नुहोला। ल, हामी चाहिँ यहाँदेखि टक्कसँगले यो पुल कटेर हामी लेटाङतर्फ लाग्दैछौँ। सो यो काँस के भन्छ यसलाई, काँस फुलेर चाहिँ यति दामी भएको रहेछ।
काँसै हो,
यता तल तल
काँस त निकै राम्रो।
यहाँ मिचुङमा अनि मिचुङमाको कोपा पनि हुनुहुन्छ।
मेरो नातिनी हो, आज पल्ट नातिनी हामी घुम्नु हिँडेको, घुम्ने रहेको, हावा खानु यसो। यसपालि चाहिँ यसो अब के भन्छ, पर्यटन वातावरण गरेर यसो घुम्नु हिँडेको खुसियालीमा। अनि हाम्रो बाजे नाति
ल ल, हाम्रो यस्तो गफ चाहिँ अब धेरै नै आउँछ आज भरैसम्म हेर्दै गर्नु होला है त। ल, हामी चाहिँ फाइनल्ली हामी लेटाङको बजार आइसक्यौँ।
के के खानेकुरोहरू बनाएको रहेछ दोकान।
हाम्रो पापालाई चाहिँ यो लेटाङ बजार एक साह्रै घुम्न मन लागेको भएर चाहिँ हामी लेटाङ बजार आइसक्यौँ। ल, यो चाहिँ लेटाङको बजार, हाट बजार।
बजारको लाइन त
यहाँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यता मिचुङ
खाना पकायो?
आजको भिडभाड, दसैँको मुखमा बजार चाहिँ यस्तो भिड लागिरहेको छ। हामी यता निस्किसक्यौँ।
सयको कतिवटा दिनु? छवटा? छवटा होइन?
ल, 20 रुपियाँ गोटाको सेल रोटी हामीले चाहिँ किन्न लागि, खरिद गर्न लागिरहेको छौँ। यो चाहिँ हामी घर बोकेर जाने हाम्रो यो चाहिँ आजको सौदा होइन पापा? आजको सौदा यो चाहिँ
हजुर,
लेटाङ बजारको सौदा। हाम्रो आन्टीले
हामी
गुलियो छ, गुलियो छ आन्टी,
कति उमेर पुग्नुभयो? कति उमेर पुग्नुभयो?
म त बुढी भएँ त भाइ, म त बुढी भएँ त।
हजुर, कति साले?
14 सालको।
ए
14 साले। ए
बहिनी नै हुनुहुँदो रहेछ होइन पापा भन्दा?
बहिनी नै हुनुहुँदो रहेछ।
हाम्रो आमै मामु भन्दा नि जेठो।
आमा
म त अलिक माथि नै पुगेँ, 5 साले म त।
5 साले।
तपाईँ चाहिँ
ल ए यहाँ चाहिँ साइनो साइनो खोज के
ताप्ने हो,
मेरो माउली चाहिँ साम्पाङ,
भन्छौ,
खाताम साङसाङ
खार्ताम साम्पाङ माउली चाहिँ,
खार्ताम छ भाइ?
माउली चाहिँ मेरो।
ए कता पो होइन नि खार्ताम चाहिँ घर।
हामीले चाहिँ अनारस खानु लाग्यौँ। ए पापाको यो मेरो कस्तो छ भान्जा?
राम्रो छ।
दामी पापा खानु त ठिकै।
आउँदैछ घुम्न न घुम्नु के।
ल हामी चाहिँ ठ्याक्कै यो लेटाङदेखि गुवाबारीदेखि अलिक माथिसम्म आइपुग्यौँ।
यस्तोमा बानी यस्तोमा बस्नु शीतल हुन्छ नि, धेरै शीतल हेर्न यस्तोमा रोक्नु लाग्दैन,
यहाँसम्म मात्रै हो हाम्रो यात्रा चाहिँ।
तर पैसा यति हुनुपर्छ यस्तो किन्दै
यहाँदेखि माथि चाहिँ अलिक जान सकिएन
यहाँबाट म पनि सुचारो गर्नु मिल्थ्यो, तर हाम्रो गाडीले अलि धोका दिन्छ जस्तो भयो।
हुँदैन, कमाइलो हुँदैन।
गाडी,
त्यो लेटाङ बजार मान्छे नि यता गाउँ बस्छ, बुवाको बन्द चढ्छ, गोपाल थाप्छ, फेरि यता बस्छ नि त।
त्यही भएर हामी यहाँसम्म मात्रै आयौँ आजको लागि, होइन?
अस्ति चाहिँ म यहाँबाट माथिसम्म गएको थिएँ होइन,
त्यो भएर त अलिक बिराउनु हुँदैन त।
ल कस्तो लाग्दैछ त
मजा आउँदैछ।
ल यसो जङ्गल जङ्गल घुम्नु आयौँ हामी चाहिँ।
यसो घुम्नु नि पापालाई होइन,
अब कस्तो
यो रुख र छोरा चाहिँ उमेर बढाएर छ।
घुम्न आउनु भएको नि,
हाम्रो पापालाई चाहिँ आज घुमाउनु, स्पोन्सर पनि पापा।
अहिले बियर खुवाउनुहुन्छ।
ल हेर न भिडियोमा बोलेको।
होला
ल ल हामी चाहिँ यहाँदेखि अब फर्किनु पर्ने हुन्छ। फोटो भिडियो खिचियो। सो हाम्रो भिडियो हेर्दै गर्नु होला साथीहरू। घुम्नु हिँडेको मान्छे चाहिँ यहाँ सुतेर छैन।
पापा छोरी,
हेर हेर काली केटी मुन खाले केटी।
पापा छोरीको फोटो खिचिदेऊ मम्मी।
यता हेर्नु मुचु कति नाम्ने आउँदैछ। फेरि हामी चाहिँ कहाँ आइपुग्यौँ भने यो टक्कै यता यो चिसाङको झोलुङ्गे पुल छ नि, त्यतातिर आइपुग्यौँ। तर हामी झोलुङ्गे पुल नै चाहिँ जाँदैनौँ होला साथीहरू। यता आउनु है पापा र भान्जा। हामी चाहिँ खाजा खान आएको खासमा चाहिँ। सुभाषले कहाँ पहिल्यै यहाँ खाजा खाएको थियो अरे। अब हामी यतातिर जान्छौँ खाजा खानको लागि। झोलुङ्गे पुल गइँदैन होइन?
यस्तो घाम छ।
गइँदैन। मलाई त जानु मन छ नि, गएर फोटो भिडियोको बनाउनु मन छ। तिमी र म जाउँ न नानी छोडिराखेर। ल ल एकैछिन सुन्दैन हेर, मेरो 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 कुरा इग्नोर गरेर मान्छेले के गर्नु र।
गाडी राखेर त्यहाँ पुलमा आधी गएको त
हाम्रो ग्रुप हाम्रो टिम चाहिँ यहाँ आउँदै हुनुहुन्छ। पापालाई चाहिँ साह्रो पर्यो ओह्रालोमा।
हिँडा यस्तो हिँडा देखेर अर्थ हुन्छ कता हो
चिसङ खोला यहाँ। हाम्रो चाहिँ यहाँ पहिलो लटको खाजा खाँदैछौँ।
यता हाम्रो भक्ते भान्जा, यता हाम्रो पापा। ए अघि गिलास रितेको?
ए म त चुहेर गएछ नि त
मेरो पनि भयो त चुहेर।
लु ससुरा बुहारीका चुहेर गएछ।
ए भान्जो हाम्रोमा त गिलास चुको रहेन।
हामी त चुहेको छ त।
चुहेछ चुहेछ नि। फेरि
मेरो सेकेन्ड लटको खाजा। यो त सेतो सुँगुर हो कि क्या हो?
पोहोर परारदेखि नै यता घुम्न आउनु भनेर मेरो सोचाइ छ। आउनु त आएन, उस्तै उस्तो मिलेर तिनजनाकै कति मिलेर आएको दुई मान्छे मङ्गल आमालाई एउटा तल छलीको आमा घरको अनि आमा फेरि को पनि हो।
हाम्रो मिचुङ चाहिँ ज्ञानी भएर यहाँ बसिरहेको छ लाइनमा। यहाँ बिचमा मिचुङ अनि मामु अनि कोपा यहाँ हामी चाहिँ गाडीमा, अनि यता बुबु र पापा। हामी चाहिँ लेटाङदेखि यति बेला अन the way. English मेरो कस्तो छ त? You know English.
कान्छी
हामी चाहिँ फर्किँदैछौँ।
यहाँ सामलिङ।
पछि आइसक्यौँ।
पोलेर लैजाउँ होला अझ नि, अलिक स्वाद हुन्छ नि पोलेको त।
पोल्नेमा पोल्नु 100 रुपियाँ।
100 रुपियाँ लाग्छ, 100 रुपियाँ लाग्छ अरे। हामी चाहिँ टक्क कहाँ आइपुग्यौँ भनेर तपाईँहरूलाई म देखाउँछु। यहाँ चाहिँ लोकल कुखुरा लोकल पाउने ठाउँमा आइसक्यौँ।
छक्कीमा
हामी चाहिँ आज लोकल खाने
त्यो पानीले खुइला पोलेको अलिक मिठो हुन्छ नि स्वाद अलिक।
विचार गरेको छौँ, त्यसैले हामी यहाँ आएको छौँ। हाम्रो लोकल रेडी हुँदैछ यहाँ साथीहरू। किन हौ हुँदैन?
हातमा निकाल्नु लाज लाग्ला।
ल दिदीको अनुहार चाहिँ ननिकाल्नु अरे। यहाँ हाम्रो आज घरमा लोकल पाक्दैछ साथीहरू।
पाक्दैछ गाइसहरू
तपाईँहरू पनि पथरीमा हुनुहुन्छ भने, लोकल खाने विचार गर्दै हुनुहुन्छ भने हाम्रो दिदीकोमा आउनुहोस्।
आइदिनु होला।
यो चाहिँ टक्कसँगले हाम्रो यता के भन्छ शिखर चोक होइन। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। मिचुमा पनि बल्ल बल्ल अलिकति खुसी भयो आजको भिडियोमा, होइन होइन मिचु?
र हामीलाई चाहिँ ब्रुनोले धेरै मिस गरेछ। ब्रुनो कम
आज चाहिँ हाम्रो चारजनाको
यहाँ यसले साह्रो मिस गरेछ।
यात्रा थियो, अब सकियो।
पुरा पुरा भयो
बाबालाई सोध्नु।
कस्तो भयो पापा आजको टुर?
आजको, ठिक भयो, राम्रो भयो, खुसी लाग्यो।
कति तलब सकियो?
त्यो हिसाब गर्नुपर्छ कति सक्यो।
3500 त सकियो मेरो विचारमा।
सकियो।
ल यति भन्दै हाम्रो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद